सँगै आउनुभएको छ। परम्परागत ढङ्गबाट बुराङ्ग्याको गीत गाउँदै नाच्दै उहाँहरू हाम्रोमा आज पुगिसक्नु भएको छ। भौलापुखु युवा समूह हनपा 6 को तर्फबाट यो अर्को विशेष आकर्षणको रूपमा आजको यो सांस्कृतिक र्यालीमा उहाँहरू उपस्थित हुनुहुन्छ। उहाँहरूलाई पनि स्वागत गरौँ। कार्तिक र मङ्सिर महिनामा भक्तपुरवासी किसान आमा बुवा दाजुभाइ दिदीबहिनीहरूले खेतमा धान भित्र्याउने कार्य सँगसँगै बुरान्ज्या पनि अगाडि बढाउनुहुन्छ। हाकुवा राखिसकेपछि बुरान्ज्या कार्यक्रम पनि हुन्छ। हामी वाकासे पनि भन्छौँ। यो एउटा ऐतिहासिक सांस्कृतिक पर्व हो। नयाँ पुस्ताका धेरै हाम्रा युवा विद्यार्थीहरूलाई यो बारेमा थाहा नहुन सक्छ। आजको योमारी उत्सवमा यो अर्को आकर्षण पनि बनेको छ। त्यसैले हाम्रो यो उत्सव योमारी उत्सव त हो नै, भक्तपुर महोत्सवमा जसरी स्थानीय दाजुभाइ दिदीबहिनीहरूले अत्यन्त उत्साहपूर्ण रूपमा महोत्सवलाई सम्पन्न गर्नका निम्ति आफ्नो ठाउँबाट योगदान गर्नुभएको थियो, आज एक वर्ष पछाडि अर्को महोत्सवको रूपमा हामी यो योमारी उत्सवलाई अगाडि बढाइरहेका छौँ, सांस्कृतिक उत्सवको रूपमा। दत्तात्रेय परिसरलाई केन्द्रबिन्दु बनाएर योमारी उत्सव गरिरहेका छौँ। काठमाडौँमा पनि छ, सल्लाह गणेशमा पनि छ, सूर्यबडीमा पनि छ र छेलामा पनि छ। यो उत्सव हामी सबैको साझा उत्सवको रूपमा अगाडि बढाइरहेका छौँ। म उपस्थित सम्पूर्ण सांस्कृतिक कर्मी, कलाकारहरू, दाजुभाइ दिदीबहिनीहरू, यहाँहरू सम्पूर्णलाई दत्तात्रेय परिसरमा हार्दिक स्वागत गर्न चाहन्छु। आइरहेको केटीहरूमै